अरे माछा सुकुल गुन्डा बन्ने भनेको खत्तम भयो।
यतापट्टि छ कि छैन नि अझै।
छ।
हेलो गाइजहरू, के छ त नि हौ? आज पनि म आएको छु नयाँ दिनमा नयाँ ब्लग लिएर। अनि आज पनि जाँदैछु बाख्रा गोठालो। अनि के चल्दैछ हल्लीचल्लीहरू खबरहरू? मेरो त अब यस्तै हो, गोठालो जिन्दगी, गाउँले जिन्दगी होइन। अब बाख्रा लिएर टक्क जाँदैछु। हाम्रो गाउँमा चाहिँ अहिले एउटा कुरा चाहिँ के भयो भने गाउँमा गाडी चाहिँ 5-6 वटा भएछ। अनि यता कहिले गाडी नजाने ठाउँतिर त्यहाँ चाहिँ गाडी सुइँ सुइँ गइदिन्छ क्या। अब उतापट्टि बर्डरतिर पनि गाडी गइदिन्छ आजकल, अलिकति फाइदा भएछ। आइरहेछ क्या हो त्यो बोका त। अनि त्यो एउटा फाइदा भएछ, गाउँको मान्छेलाई सजिलो भएछ। ल अब चाहिँ हामी जाँदैछौँ टक्क लाएर। त्यसलाई त के गर्ने होला नि, आयो त ऊ पछि पछि आइसक्यो। अनि आज चाहिँ घाम पनि लागिरहेछ, पानी पनि पर्ला जस्तो भइरहेछ। के हो के हो। अनि साथीहरू के हल्ला छ त अनि देशमा? अनि सबै यो युट्युब स्युट्युब ह्यार के वाट्सएप अनि त्यसपछि अनि फेसबुकहरू त सब ब्यान्डेड त नेपालमा। अब त पुरै मान्छेहरू खुलित्तै हुने भयो त होइन। हामी जस्तो भर्खर भर्खर सुरुवात गरेको बिगिनर लेभलको मान्छेहरूलाई पनि खुलित्तै बनाउने भयो जाँठहरूले। के गर्नु साथीहरू अब होइन, नगर्ने काम गरिदिन्छ, गर्नुपर्ने काम नगरिदिन्छ सरकार। के हो के हो, डेन्जरै भयो नि अब त होइन। अब नहुनु पर्ने कुराहरू चाहिँ होला जस्तो छ देशमा। देश अब उल्टो उल्टो गति लाग्ला जस्तो छ, उनीहरू फर्किला जस्तो छ। सरलगै उँभो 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 गइरहेको थियो, अब उनीहरू फर्किला जस्तो छ होइन। बाख्रा पनि घर के चर्न जानुपर्ने घर फर्किनु लागेको छ। यस्तै यो नेताहरूको भन्दा त यो बाख्राको दिमाग चाहिँ खतरा होला कि बरु होइन। किनभने यिनीहरूले त करिब करिब खाने घाँस र नखाने घाँस चिनेर खान्छ होइन। साला नेताहरू त केही थाहा हुन्न कि तिनीहरूलाई केही थाहा हुन्न कि, गर्ने र नगर्ने कामै केही थाहा हुन्न कि। त्यस्तो गदारीहरू छन्, गदारीहरू, गद्दार गद्दार। कतापट्टि बाटो लाने बाख्रा काकी? ल गाइजहरू आज चाहिँ हामी बाख्रा अलि नयाँ ठाउँमा लानु लाग्यो। नयाँ ठाउँमा भन्दा पनि पहिले पनि लगेको हो, तट हो है। अनि बाख्रा चाहिँ आज हामी यतैबाट घुमाएर लानेछौँ बाख्रा। हेर्दै गरौँ है त साथीहरू भिडियो कहाँदेखि कहाँसम्म जाँदो रहेछ। अनि ल आज पनि दिन चाहिँ कालो छ, दिन पनि कालो दिन भइहाल्यो होइन। बाख्रा चाहिँ आज हामी योदेखि मासतिर लान्छौँ। अनि योबाट मासतिर लगेपछि अनि चियान डाँडातिर पुग्छु। चियान डाँडा भनेको चाहिँ अब मरेको मान्छेहरू चाहिँ गाड्ने ठाउँ, ठाउँ ठाउँमा चाहिँ खोला लगाएर पोल्छ। हाम्रोतिर चाहिँ चियान खाडल खनेर गाड्ने ठाउँ छ, त्यतातिर लाने बाख्राहरू होइन मस्त तरिकाले। हो ल साथीहरू अब हामी चाहिँ नयाँ रास्ताबाट बाख्रा लाँदैछौँ आज। नयाँ रास्ताबाट बाख्रा लाँदैछौँ आज हामी। अनि आज पनि आमा र छोरा हो, जहिले पनि आमा र छोरा हो होइन जिन्दगीमा। फेरि अहिले एकपट्टि गयो भने फेरि बाख्रा। ल साथीहरू हाम्रो चाहिँ पुरानो पँधेरा हो, यो बाटो चाहिँ उतारी गाउँ जान्छ। अघि आउने बाटो चाहिँ यसरी आयो हामी, यसरी गयो भने चाहिँ घर पुग्छ। यो चाहिँ पुरानो पँधेरा हो। अनि यो पँधेरामा चाहिँ पहिले नै सिमेन्टीहरू लाएर खतरा बनाएर राखेको थियो। त्यहाँनिर सानो धारा पनि थियो, तर अहिले चाहिँ त्यो धारा छैन। किनभने हामी चाहिँ पहिला गाउँमा हुँदा चाहिँ स्कुल पढेर आएपछि डेली क्या डेली हामी केटाहरू त्यतिखेर थुप्रै थियो है, 12-15 जना थियो केटाहरू। अनि हामी चाहिँ डेली पलेखन त्यतिखेर चाहिँ हामी 6-7 कक्षा त्यस्तै पढ्थ्यो, 8 कक्षा 9 कक्षा पढ्थ्यो होला। 10 वर्ष पहिलाको कुरा। हामी चाहिँ योबाट हाम्रो ग्याङहरू यति धेरै हुन्थ्यो कि होइन, कुरै नगरौँ। खै त्यो साथीहरू आजकल छुटेर कहाँ कहाँ पुगे पुगे, कसैले बिहे गरेर छोराछोरी जन्माएर बसिरहेछ। अनि म चाहिँ फेरि त्यही ठाउँमा बसिरहेको छु। हामी माथि छु, माथिबाट यस्तो देख्दैछ ठाउँहरू होइन। यस ठाउँ चाहिँ पहाडै पहाड छ यार, जहाँ गयो नि हल्का गाउँ जानु पऱ्यो भने उकालो चढ्नुपर्ने, ओह्रालो झर्नुपर्ने, जसरी कि जाँदा कि फर्किँदा चाहिँ उकालो नै चढ्नुपर्ने हुन्छ। पहिला उता मेन बारीमा लैजाऊँ काकी। अनि अब फेसबुक बन्द हुनु भन्ने कुरा छ, फेसबुक बन्द भयो भने त सक्यो, प्लाट भइहाल्यो नि होइन। कतिको प्रेम सम्बन्धहरू छुट्यो। अब चाहिँ एनसेल र एनटिसीको प्याक किन्ने चाहिँ सिस्टम आउला जस्तो छ। अनि फेरि पछि फेरि मोबाइल पनि हटाउँछ सरकारले। अनि त्यसपछि रेडियो सुन्ने, अनि त्यसपछि त्यो कहाँ कहाँ त्यो पुरानो टिभीहरू देख्थ्यो नि, त्यो के यस्तो त्यो बटम के खै त्यो के को बटम हो त्यो थाहा भएन। त्यस्तो टिभी त हामीले देखेन, दुईवटा यस्तो भएको अनि टिभीमा यस्तो भएकोवाला टिभी, त्यस्तो सिस्टम आउँछ। अनि त्यसपछि यो लाइनहरू पनि अब सबै चुडालेर लान्छ तिनीहरूले। अनि त्यसपछि के बाल्छ भने टुकी बत्ती बाल्छ। अब उल्टो हिँडिरहेको छ सबै कुरा। अनि जे पनि हुन्छ भनेर, जे पनि हुनसक्छ भने जस्तै भयो अहिले चाहिँ होइन। न्युजहरू चाहिँ त्यस्तै आइरहेछ। सो गाइजहरू अब बन्द नै हुनु छ भने त हामीले भनेर केही फरक पर्ने भएन, बन्द भएर गरिहाल्छ भइहाल्छ। तर हामी हाम्रो लाइफबाट चाहिँ बन्द हुनु भएन, त्यही हो। तलतिर पठाइदिनु हुन्छ अब सिधै। के भयो काका? ल अब यहाँ फेरि अर्को गाउँको मान्छे भेटेपछि यहाँ बाँच्ने कार्यक्रम भइरहेको छ। अनि म चाहिँ यहाँ हामी पहिला बल खेल्ने ठाउँ देखाउन जान्छु है त साथीहरू।
के भगवान कुमारी के पाप गरेँ म भाइ?
ल हेर्नुहोस् त यहाँ बारी यस्तो छ। अनि पहिला चाहिँ यहाँनिर चाहिँ भूकम्प आएको बेला चाहिँ अनि अलि डेन्जर ठाउँको डेन्जर जोनको मान्छेहरूलाई चाहिँ हामीले भूकम्पको चाहिँ सानो सानो टहरा बनाएर 15-20 घर जतिलाई चाहिँ हामीले यहाँ राखेको थियो। अहिले चाहिँ त्यो पनि उठिसक्यो। अनि हामी पहिला चाहिँ फुटबलमा चाहिँ एकदम फुटबल एकदम खेल्ने बेला चाहिँ हामीले खेल्ने ग्राउन्ड चाहिँ यही हो साथीहरू। अब गाउँमा होइन यतिको ग्राउन्ड पाउनु पनि बबाले थियो। यो चौर चाहिँ बबालै थियो पहिलेबाट नै, अहिले झन् खतरा चौर भएछ कि। सानो ग्राउन्ड होइन, ओह्रालो ओह्रालो परेको यस्तो थियो कि हाम्रो ग्राउन्ड चाहिँ। यो हामी यस्तो ग्राउन्डमा खेल्थ्यौँ पहिला, यस्तो ऊ त्यहाँ एउटा पोस्ट हुन्थ्यो यहाँनिर, अनि यहाँनिर एउटा पोस्ट हुन्थ्यो। मस्त खेल्थ्यो यहाँ, तिन तिनजना चार चारजना खेल्थ्यो। अब घटनाहरू चाहिँ यहाँ खतरा खतरा भएको थियो क्या। यो चाहिँ यताबाट मान्छेहरू डेन्जर खस्थे, यति अग्लो काप्लाबाट होइन बङबङै खस्थे केटाहरू। अब अहिले त्यो दिनहरू सबै गयो। हामीले चाहिँ भित्ता पनि खोज्छाएको थियो हल्का हल्का, अनि यतापट्टि चाहिँ गारा लगाएको थियो ठाउँ ठाउँमा। तर अहिले चाहिँ त्यो केही छैन साथीहरू, सबै एउटा चाहिँ रहेछ। यो सबै हामीले लगाएको गारा हो, हामी केटाहरू केटाहरू मिलेर। अनि यहाँनिर हुन्थ्यो एउटा पोस्ट यहाँनिर। अनि हामीले चाहिँ ट्रेनिङ गर्दा चाहिँ कसरी गर्थ्यो भने हामीले चाहिँ त्यो कर्नर ट्रेनिङ गर्नलाई चाहिँ हामीले कर्नर नै हान्न मिल्ने ठाउँमा छ नि त। अनि यहाँ राख्थ्यो बल, अनि यहाँबाट कटाएर त्यहाँ पुऱ्याउँथ्यो, अनि त्यहाँबाट चाहिँ यतापट्टि गोल हान्न सिक्थ्यो कि हामीले चाहिँ यसरी हान्ने, अनि त्यहाँबाट यसरी हान्नलाई सिक्थ्यो। तर आजकल त केटाहरू पनि छैन। अनि त्यसपछि म त गाउँमा एक्लै छु नि त। ओइ दामी पुतली छ अरे यहाँ, हेर त आमा। ल अनि यस्तै छ गाउँमा आजकल केटाहरू नभएपछि रौनकै छैन। दसैँमा आउँछ, दसैँमा आउने तिहारमा आउँदैन, तिहारमा आउने दसैँमा आउँदैन। अनि दुई चारजना जन्म हुन्छ, अनि सबैको घर व्यवहार भइसक्यो। हामी चाहिँ लन्ठु छु होइन। अनि केटाहरू आफ्नै सबै आफ्नै काममा बिजी हुन्छ। हामी चाहिँ यस्तै हो। यतापट्टि हेर्न आएको, यतापट्टि त घाम लागिरहेको छ। ल अनि हाम्रो गाउँको चाहिँ यो चाहिँ भाइरल डाँडा हो, भाइरल डाँडा।
किनभने पहिला चाहिँ बेलुका रातिको 10 बजीसम्म हामी यहीँ हुन्थ्यौँ कि। यहाँ चाहिँ चिहान डाँडा यहीँ भए पनि हामी चाहिँ रातिको 9-10 बजीसम्म हुन्थ्यो। ल साथीहरू यस्तै हो। अब हामी चाहिँ बाख्रा चराउँदैछु। बाख्रा चराएर चाहिँ घर जानुपर्ने हुन्छ। अलिक छिटो ल्याएछ आज बाख्रा, हामीले छिटो ल्याएपछि छिटो नै लान्छौँ। ल साथीहरू भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। छोटो मिठो क्लिप्सहरू लिँदै भिडियो बनाउँछु है त म। ल साथीहरू आज चाहिँ खतरा भइसक्यो यहाँनिर, किनभने यहाँ दुई गाउँको बाख्रा सबै आज यही बारीमा छ, सबैको बाख्रा यी कटटट लाएर। ल यतै हाम्रो मुरली बाजे आइसक्यो यहाँ।
100वटा जति पो होला।
100वटा त होइन, 50-60वटा चाहिँ पुग्यो होला।
50, 20, 40
अनि यो माथि पनि तल पनि मिलाउनु पायो भने त खतरा गराउनु हुन्छ यहाँ त।
हुन्थ्यो नि। कहिले आउने मिसिन?
के को मेसिन आउने?
अब मिसिन आउँछ त अब।
मेसिन आयो भने के गर्नु त, हामीलाई खन्नै दिन्न।
दिनु कति
ल यस्तो भइरहेछ आज यहाँनिर। ल मुरली बाजे बाँसुरी नबजाउने, मुरली बाँसुरी आज के हो? कानमा त अनि तरेली तरेली छ त अनि।
के अरे माछा सुकुल गुन्डा बन्ने भनेको
Oh my God! Wow! यतापट्टि छैन नि अझै घाँटीमा पनि छ, फेरि हातमा पनि छ।
खत्तम भयो। छ।
ओहो
अस्ति भरतपुर यो फुकाउनु पऱ्यो भने त्यट यो त फुकाउनु हुन्न भनेको, फुकाउनु पर्छ, तपाईँको कहाँ मिल्छ
के गर्नुलाई?
चेक गर्नु क्या।
ए
बेडमा सुतेको, ल ल बेडमा सुतेको, अनि कहिलेदेखि बिरामी हो रे, पेटै छैन यस्तो ओतालिन सुतेको, बेडमै लपक्कै मान्छे के धरा दियो जाने
त्यतिखेर एउटाको एक मुखा खाँदी थक्दै जाने।
जाने
घामै लागिन कि के भयो, पानी पो पेरे पेरे परे।
पाखी
ल साथीहरू आज चाहिँ यहाँ खतरा ग्याङ जम्मा भइसक्यो। अनि हामीले पनि आज चाहिँ माथि गाउँको मान्छेहरूले चलाउने ठाउँतिर ल्याइदिएको। अनि सबै जम्मा हुँदा त बाख्रा त यहाँ 100वटा बाख्रा पुग्यो भन्छ बुढाले, हो कि होइन? 100वटा पुग्यो होला सायद। बाख्रा त यो गरामा त्यो गरामा 3टा 4वटा धाप्लेको आमाले पनि ल्याएको होइन बाख्रा यहाँ?
ल्यायो होला।
अँ तलतिर ल्याएको के। ल यहाँ त 1 2 3 4 6 घरको बाख्रा छ यहाँनिर होइन। ल है त पानी पनि पर्दैछ प्रिल प्रिल प्रिल। मेरो छाता चाहिँ यतापट्टि सेपमा राखिराखेको छु मैले। किन ढिलो भयो तपाईँहरूको बाख्रा आउनुलाई?
ए त्यो बाहुन आएको थियो, बाहुन
को बाहुन?
कपडा दिएर आउनु
ए ल छाता चाहिँ डेन्जर ठुलो हो गएको तर मेरो
त्यो माथि किनेको त
होइन, हेल्पपोस्टबाट दिएको अरे मम्मीलाई। ल साथीहरू अब चाहिँ म तल्लोपट्टि जानु लागेको होइन। अस्ति धोबी पानी खाएको यही ठाउँमा आएर नि हो, पुरै पानी खाएको, खतरा पानीले भिजेको।
त्यो बाख्रा झरिन त यो तल रोन्ची।
म पेलिदिन्छ, भाग्यो डराएर। ल साथीहरू हामी चाहिँ बाख्रा चराउँदै थियो। अनि हाम्रो काकाहरूको चाहिँ खतरा खसी रहेछ एउटा, तर यो के गर्नु, यो गाईको अनुहार परेको गोरु रहेछ यो। ओइ यहाँ आइज, ओइ यहाँ आइज, फाइट गर्नु आइज आइज आइज, ओइ सक्छ सक्छ, डरायो डरायो छ्या डरायो। ल साथीहरू अहिले चाहिँ पिरिरिरी पानी परिरहेछ। अनि हामी चाहिँ यतै छु। ऊ यहाँ छ मुरली बजाउने मान्छे। ओ काका मुरली बजाउनु त ल, जुन भाका भयो नि। अँ खतरा मुरली बजिरहेको सुन्नु होला नि होइन सबैजनाले। बोकाहरू चाहिँ सब लड्ने काम मात्रै भयो यार मासु। ए काकी कसरी छुट्याउनु त बाख्रा? आहा यस्तो बवाल देख्दैछ आजको दिन। ल साथीहरू हामी चाहिँ अब एकछिनमा चाहिँ घर जान्छु, अब धेरै टाइम बसिँदैन यहाँनिर होइन। अब एकछिनमा चाहिँ घर जाने हो। पिरिरिरी पानी पऱ्यो।
मस्त लागेर। तलतिर पनि छ बाख्रा। आज त यहाँ 6-7 घरको बाख्रा छ कि, अनि त्यही भएर बाख्रै बाख्रा मात्रै छ यहाँ होइन। अनि ओ यस्तै भएर त आज चाहिँ हामीले बिल्कुल नयाँ ठाउँमा चराएको बाख्रा चाहिँ। साथीहरू, अब चाहिँ हामी घर जाने बेला भयो। अनि आज चाहिँ बाख्राहरू सबैको मिसेको बाख्रा नै आधा कहाँ हरायो आधा कहाँ हरायो थाहै भएन। थोरै बाख्रा मात्रै आयो। यो त हाम्रो बाख्रा जति पनि छैन। अनि आधा बाख्रा चाहिँ हराइसक्यो यहाँबाट, गाह्रो पो भइरहेछ। अनि गाइजहरू, अब चाहिँ हामी बाख्रा चाहिँ सर्लक्क
पैसा नि जम्मा दिएको त।
सर
मरेको भए चाहिँ आज लमजुङतिर गएको अरे, उतै साइडतिर गएको अरे। अनि त्यसपछि उही गरेर गएको। अनि त्यो अर्को,
ल अरे यता फेरि बारी पुगेर सर्लक्क। ल साथीहरू, आजको लागि चाहिँ भिडियो यतिकै है।
अनि त्यसपछि अनि अर्को कुरा
सबैजनाले साथ सपोर्ट गरिदिनु होला। अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब हानिदिनु होला भन्न चाहन्छु।
पैसा नि थप्दै भन्ने
त्यसै गरी फुल वाच हानिदिनु होला सबैजना। ल बाई बाई।